हाम्रो उहाँ चाहिँ मेरो टिकटक लाइभमा हेरिराख्नु हुँदैछ। मैले पनि तर तपाईँको नाम मैले पनि याद गरेर रहेछु के, तपाईँले मेसेज गरिराख्नुहुन्थ्यो, नभए पनि त्यो ट्याप ट्याप गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, एकदम धेरै पढेको थिएँ कि त्यो मेसेज।
हो, ट्याप ट्याप गरेको थिएँ कि मैले म्यासेजमा गरेको थिएँ।
त्यो तपाईँको नाम चाहिँ धेरै पढेको थिएँ कि, तर कहाँबाट आज यहाँ भेटिनु भएको छ, कस्तो धेरै खुसी लाग्यो। Thank you.
एकदम।
त्यो उहाँको के दारीजुङ्गा देख्यो त। हाम्रो दाइ भाइहरू पनि त्यो काम सँगै काम गर्नेसँग पनि जान्न के, यो त डराइहाल्छ। कोरियनसँग मात्रै बसेको धेरै भयो, त्यही भएर पनि
कोरियन बोल्छन् होला है बाबु त।
कोरियन नै बोल्ने।
बाबु त केही पनि बोल्दैन।
त्यस्तो गर्नु न नि, उठ छोरा उठ उठ, यसको त नाटक बढी हुन्छ क्या।
दादा आऊ।
उठ छोरा उठ उठ उठ, न त्यस्तो गर्नु न क्या, सिताउँछन् बिल्ला गर्छन्। उठ उठ छोरा उठ।
हजुर आएको त धेरै भयो होला आमा।
8 वर्ष
ए आमा, झ्याप्पै हेर्दै म त
त्यो। अन्त तपाईँले कस्तो चिन्नु भएको भाइ? नयन अङ्कल हो क्या अङ्कल?
हजुरको दारी देखेर रहेछ कि डराएको।
ल मसँग डराएको हो, यता हेर त, यता हेर
ए चस्मा पनि ऊ अङ्कल अङ्कल यो
दारी देखाएर अरे।
त,
त्यहाँको दाइ भाइहरूसँग पनि डराउँछ क्या।
यता हेर, मैले चस्मा खोलिदिएँ।
दारी चस्मा खोल्नु भएको छ, भर्खरसम्म खेलेको थियो, फेरि टाङ्गुने छिर्न थाल्यो।
तपाईँ E9 हो?
लाउनु हजुर E9मै हो।
E9 हो? ए दाइ आउनुभयो, दाइ पनि E9 हो?
दाइ पनि E9।
ए यहीँ जन्माउनु भएको बाबुलाई?
हजुर हेर डराएर हेर्नु न
आऊ ल आऊ, अङ्कलले लिएर गइदिनु नि, उता खेल्न जाने, आऊ आऊ।
छोरालाई, लानु नजा, तपाईँसँग हो क्या। ल ल बाई बाई बाई, म यो हाल्छु नि है। होइन बच्चासँग यस्तो झोला बोकेर हिँड्नुपर्छ छ्या। ल पखा है त पखा है, म यस्तो गर्छु है छोरा है।
आऊ यहाँ बस्छ बाबु।
दिव्या भन्नुभयो, तपाईँको टिकटकमा पनि दिव्या छ
स्मिथ दिव्या नै छ।
हो? ल ल नयन यहाँ माथि हेर त, ल जाऊँ न त हामी कता बस्ने हो। एकछिन कतै बसौँ भनेको के शीतलमा हुन्छ।
ए म पनि एग्रिकल्चर हो क्या।
ए तपाईँ पनि एग्रीमा?
एग्रिकल्चर हो, अनि बङ्गुर पाउने हो।
हजुर।
बिदा पनि मेरो हप्ताको एउटा हुन्छ, त्यही भएर अलिअलि हिँड्न पाउँछु क्या।
ए तपाईँको पनि बङ्गुरमा रहेछ है। मेरो त बस्नु नमानेको है।
बस्नु नभनेको।
यहाँ बस,
म यता बसेँ।
त्यहाँ खाली रहेछ क्या।
हुन्छ हुन्छ जानु। ए बच्चाहरू खेल्ने त
जानु
बाबु अहिले खेलौँ। हस् हस् हस्। कहाँ जाने? माथि जाने?
ल आऊ म बोक्छु तिमीलाई।
होइन के, होइन मान्दैन यो त।
त्यहाँभित्र त के के खेल्ने ठाउँ रहेछ क्या।
ए हो
अब कहाँ यो त घुमेर त्यहाँ एउटा डाइनोसरको खेल्ने ठाउँ टिकट काटिरहेको दिदी, बाहिर टाइम लाग्दो रहेछ,
जाउँ न त, जाऊँ न त। ए के त्यो खेल्नलाई त उस के भएन
टाइम लाग्दो रहेछ।
मम्मीलाई कता पैसा मात्र है।
डाइनोसर हेर, डाइनोसर हेर, ए हेर
यो त डाइनोसर कति एक्टिभ हो बाबु त।
डाइनोसर हेर।
बाबातिर पठाइदिएको र चढ्न मिल्दैन, तिमी सानो छौ।
एकदम टाढो
चढ्न खोजेको पहिला पहिला पनि आएको थियौँ कि हामी, यस्तै गर्मीमा आएको थियौँ।
यही ठाउँमा।
अलिक शीतलमा आउनु पऱ्यो भनेको, अस्ति अस्ति साह्रै जाडो भयो, कति छिटो फेरि गर्मी भएको हो।
यो वर्षमा वाट्टै भइसक्यो दिउँसो।
त्यही त
ऊ त्यहाँ बस्ने ल।
हामी त पहिलोचोटि यो त थाहा पनि थिएन कि, हामी झुकेर आएको कि दिदी।
हामी त खोला भनेर आएको।
झुक्केर कति राम्रो ठाउँमा आउनु भएको
हो, म त्यही पनि छिरौँ न भने कस्तो रहेछ भनेर।
यहीँ बस्ने।
बच्चाको लागि त उक्ल्यो है, तलबाट आफै उक्ल्यो।
ए फोहोर फोहोर छ परि।
अब उयो माथि बस्दा पनि हुन्छ, फोहोर फोहोर फोहोर
फोहोर रहेछ मान्छे नबसेको भएर नि।
त्यहाँ पनि
ओ त्यो उसमा नि रहेछ नि बच्चाहरू त्यहाँ घुम्छ, हामी त्यहाँ भुइँतिर बस्दा नि हुन्छ, हुन्छ जता बस्दा नि। ल आऊ छोरा, त्यहाँ त छिची रहेछ, आऊ उता जाऊँ। त्यहाँ जाऊँ है। अङ्कल अङ्कल हो नि त। ल हिँड, केही हुन्न। त्यहाँ जाने, त्यहाँ जाने,
ओ बाबु हो, त्यसमा जाउँ त कति
आऊ आऊ भाइसँग खेल्ने आऊ।
उता जाने रे, उता उता जाने रे, त्यो शीतलमा जाऊँ।
तिमी कति वर्ष, कति महिनाको भयो?
यो भाइ दाइ नै रहेछ। यता जाने उठ्यो अरे त्यो शीतलमा।
कहाँ जाने त्यो केटो त्यहाँ जाने?
ल हिँड हिँड, खोइ बाबु, बाबु लिएर आउनु है।
ल जाउँ ल।
लिएर आउनु। यता उतामा खेल्नुहुन्छ कि अरू त्यहाँ खेल्ने? यस्तो अप्ठ्यारो छ नि तपाईँलाई कस्तो। बाबु फेरि उता रुचाएको थियो होला नि, यो फेरि माने अहिले खेल्छन् फेरि।
यो फुल फुल्दा त यति राम्रो हुन्थ्यो।
म त अहिले फुलमा जानै भएन नि, एकदम धेरै बिदा त बसेँ, तर हावाले हान्यो के।
मैले फुलमा हो गुलाबको। ए यो खेल्न मिल्ने ठाउँ होइन रहेछ, छोरा भित्र जान पाउन रहेछ। ए माटो खेलाउने, त्यही खेल्न राखिराख्नु भएको छ तपाईँले पनि भिडियो राखिराख्नु भएको छ।
हजुर, बाबुको आइडीबाट यस्तो मात्र राखेको।
दुई त एकदम तारा देखेको कि।
ल
म कति ज्ञानी हो। तपाईँको नाम चाहिँ?
मेरो रोशन।
पोखरेल। रोशन पोखरेल। सेभेन भन्नुभयो होइन, कति भयो सेभेन चेन्ज गर्नुभएको?
चेन्ज गरेको कति भयो, म 2 वर्ष हुन लाग्यो।
भेट हुँदा कतिको खुसी हुनुहुन्छ हो?
एकदम धेरै खुसी। हाम्रो उहाँ चाहिँ मेरो टिकटक लाइभमा हेरिराख्नु हुँदैछ। मैले पनि, तर तपाईँको नाम मैले पनि याद गरेर रहेछु कि तपाईँले मेसेज गरिराख्नुहुन्थ्यो, नभए पनि त्यो ट्याप ट्याप गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, एकदम धेरै पढेको थिएँ कि त्यो मेसेज।
ट्याप ट्याप गर्थेँ है मैले, म्यासेजमा गर्थेँ।
त्यो तपाईँको नाम चाहिँ धेरै पढेको थिएँ कि, तर कहाँबाट आज यहाँ भेटिनु भएको छ, कस्तो धेरै खुसी लाग्यो।
हजुर,
Thank you.
एकदम
उहाँले चिनेर नबोलाइदिएको भए म त एकदम बिजी के अरे बाबुसँग उस थिएँ नि त।
हाम्रो भेटघाटै नहुँदो रहेछ नि त।
ठ्याक्कै म चाहिँ बाबुले झ्याउ लाग्ने गरिरहेको थियो, उहाँले ठ्याक्कै बोलाउनु भयो कि। म चाहिँ तर सोचेको थिएँ मैले पनि नेपाली होला कि के होला भनेर, ठ्याक्क सोध्छु भन्दा त बोलाइहाल्नु भयो कि। जे भए पनि हामी धेरै खुसी लाग्यो भेट्यौँ है।
धेरै खुसी लाग्यो, जे भयो ह्याप्पी छौँ दुईजना।
ह्याप्पी, एकदम धेरै ह्याप्पी। अब हामी यहीँबाट साथी बन्छौँ, बेला बेला कुरा गरौँ, मिल्यो भने फेरि भेटौँला है।
हुन्छ, बाई।